नमस्ते साथीहरू, welcome to Aspi's Namaste Cooking. आज हामी मोमोको लागि गोलभेडाको अचारको रेसिपी बनाउन गइरहेका छौँ। सुरु गरौँ यसलाई चाहिने सामग्रीबाट। गोलभेडा, काटेको प्याज, काटेको हरियो प्याज, सुकेको रातो खोर्सानी, बेसारको धुलो, रातो खोर्सानीको धुलो, स्वाद अनुसार नुन, लसुन अदुवाको पेस्ट, काटेको धनियाँ, भुटेको तिलको धुलो, जीरा धनियाँको धुलो, कागतीको रस जुन अप्सनल हो, र पकाउने तेल।
अब एउटा प्यान लिउँ र यसलाई तताउँ। प्यान तातिसकेपछि यसमा तेल राखिदिउँ। तेल तातिसकेपछि मैले यसमा राखिदिएँ रातो खोर्सानी, यसै गरी बेसारको धुलो, प्याज र यसलाई चलाउँ। अब यसमा राखिदिउँ लसुन अदुवाको पेस्ट, यसै गरी हरियो प्याज र यसलाई 2 मिनट जस्तो पकाउँ। 2 मिनट प्याजलाई भुटिसकेपछि अब म यसमा गोलभेडा राखिदिन्छु। यसै गरी यसमा नुन राखिदिन्छु, रातो खोर्सानी, जीरा धनियाँको धुलो र यसलाई एकैछिन पकाउँ। एकछिन यसलाई छोपेर पकाउँ। एकैछिन पकाइसकेपछि गोलभेडा गल्न थालेको छ। अब म यसमा थोरै पानी राखिदिन्छु र 4 देखि 5 मिनटको लागि पाक्नको लागि छोपिदिन्छु। 5 मिनटपछि अचार पाकेर तयार भएको छ। अब म यसमा थोरै तिलको धुलो राखिदिन्छु। यसलाई राम्रोसँग मिसाउँ र हाम्रो हिट बन्द गरिदिउँ। अब यसमा म थोरै कागतीको रस राखिदिन्छु। यो हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ र धनियाँको पत्ताहरू माथिबाट राखिदिन्छु। अब यसलाई एकैछिन सेलाउनको लागि छोडिदिउँ र त्यसपछि हामी यसलाई ग्राइन्ड गर्छौँ। अचार सेलाएर तयार भएको छ। अब एउटा भाँडो लिउँ, यसमा अचार राखौँ र अब हामी यसलाई ग्राइन्ड गर्छौँ। सकेसम्म अचारलाई मसिनो हुइन्जेलसम्म ग्राइन्ड गर्नुपर्छ। अचार मसिनो भएर ग्राइन्ड भएको छ। अब म यसलाई एउटा भाँडोमा खन्याइदिन्छु र बाँकी भएको अचारलाई पनि यसरी नै ग्राइन्ड गर्छु। यसरी सबै मोमोको अचार ग्राइन्ड भएर तयार भएको छ। यसलाई हजुरहरूले मोमोसँग इन्जोय गर्नुहोस्। यसै गरी बनाइएको गोलभेडाको अचारबाट म नेक्स्ट भिडियोमा झोल मोमोको अचार बनाएर देखाउनेछु। त्यसको लागि हाम्रो नेक्स्ट भिडियो हेर्नुहोस्।
Thank you for watching our video. हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने प्लिज हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।